ल दर्शक म अहिले उदयपुर जिल्लाको यता यता हेर्नु न, उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 9 यो सदा बस्तीमा आइपुग्छु र यो सदा बस्तीमा करिब 100 घर छ नि है आमा, 100 घर छ।
100 घरदेखि बढी नै छ।
तपाईँहरू अहिले यति बिहानै कहाँ हिँड्नु भएको?
दाउरामा।
दाउरा कति टाढो छ?
निकै टाढो छ, रतनपुर जानु पर्छ।
रतनपुर हिँडेर कति भरे दाउरा लिएर कतिखेर आइपुग्नुहुन्छ?
11 बजे आउँछु, 12 बजे आउँछु।
ए, यी नानीहरू पनि तिम्रो दाउरा काट्नु हिँडेको? दाउरा पाइन्छ के? हुन्छ लु हिँड, आज तिमीहरूसँग म दाउरा काट्न जाने। ल चलो। सदा बस्तीहरू उनीहरू चाहिँ दाउरा काट्ने हिँडेको, यी आमाहरू आफ्नो दैनिकी खानकी खानको लागि रतनपुर दाउरा काट्न सदा बस्ती। हेर्नुहोस्, एका बिहानै यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड 9 का सदा बस्तीका समुदायहरू चाहिँ दाउरा काट्नको लागि बिहानै उठ्नुहुन्छ र जानुहुन्छ दाउरा काट्न, र दाउरा काट्न निकै टाढो पर्छ। यो सदा बस्ती हो। यो सदा बस्तीमा करिब 100 घरधुरी सङ्ख्या छ। कहिले जीवन उक्सेन सदा बस्तीको, सदा बस्तीहरूको जीवन उक्साउनको लागि हामीले केही राहत प्याकेजहरू ल्याउन खोज्दैछौँ।
टाइम पनि भन्न, कति बज्यो भनेर।
अहिले आज 2081 साल पुस महिनाको 16 गते मङ्गलबार, अहिले बिहानको 5 बजेर 10 मिनट गएको छ। यी सदा समुदायहरू कुन बाटो जानुहुन्छ तपाईँहरू? अब अहिले कुन बाटो? रातमाटे हुँदै कता यो ऊ स्कुलदेखि टाढो त्यो पानी ट्याङ्कीबाट? यो यिनीहरूले कति दाउरा ल्याउन सक्छ तिमीहरू? र अहिले दाउरा बोक्यो भने तिमीहरू अनि उकेर बढ्नु सक्दैनौ। ल तिरुगा नगरपालिकाको केन्द्र गाईघाट बजारदेखि यहाँ करिब 500 मिटरमा यो सदा समुदाय छ। तर उहाँहरूको दैनिकी चाहिँ एकदम कष्टकर छ कि न्यानो सुत्ने न्यानो लुगा छैन, खाट छैन, आफूलाई दैनिक उपभोग्य वस्तु दाउरा यति टाढो काट्नु जानुपर्छ। आज चाहिँ 2081 साल पुस महिनाको 16 गते, पुस महिनाको 16 गते आज मङ्गलबार, अहिले बिहानको 5 बजेर 20 मिनटको छ। अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड 9 यो सदा बस्तीको दैनिकी कसरी बित्छ, उहाँहरूको जीवनस्तर उकास्नको लागि के के गर्न सकिन्छ भन्ने म ध्यानमा छु र उहाँहरूसँग अहिले दाउरा काट्ने सुरुमा अहिले यो कार्की किराना पसल। सदा समुदायहरूलाई एक एकवटा ग्यास सिलिन्डरको जरुरी देखिन्छ, तर कसले दिने? हामी त्यही प्रयासमा छौँ। अहिलेसम्म ग्यास बालेको छैन तपाईँहरूले? अनि धेरै पैसा पर्दैन त, 5000 भयो आउँछ त, 5000मा आउँछ त ग्यास। के किन्नु खोजेको? खाजा? अब यिनीहरू खाजा किन्छ, दाउरा काट्न जानलाई करिब 11 बजे फर्किन्छन्।
11 बजे कहाँको 11 बजे?
कति बजे आउँछ त?
ए 12-1 बजीतिर आउँछ।
12-1 बजे? के किन्नु खोजेको यिनीहरूले?
खजा।
खजा? ए भोक लाग्छ है,
भोक लाग्छ।
तर अलिक परिवार धेरै हुन्छ के अरे, एउटा ग्यासले काम गर्छ त तपाईँहरूलाई?
एउटै छ र।
होइन, तपाईँहरूको सदाहरूको कसै घरमा ग्यास छैन? छैन?
कसै कसैको घरमा छ, कसै कसैको जाडोमा त दाउरै सजिलो नि त।
पैसा हुनेवालाकोमा होइन? हो र, दाउरा फेरि टाढो होला नि त।
दौरे बाल्न सकेको छैन, ग्यास के गर्नु, बेकारको पैसा खर्च।
त्यही त, पैसा छ भने।
त्यहाँ बुद्धि चामलिङ फेसबुकमा हेर्नु न के छ अब।
म 20 रुपियाँ दिन्छु मलाई।
20 रुपियाँ दिनु, भुजा पनि चौचौ पनि।
के खोज्नु भएको?
पानी
के भएछ यस्तो आज?
चाउचाउ किनेको? ए
चौचौ पनि भुजा पनि।
पिउने पानी कहाँ छ?
चिउरा बोक्यो तिमीहरूले? चिउरा छ?
पानी जारमा छ, म
चिउरा
मुरी
मुरी चिउरा खान्छ तिमीहरू? खाने? ए साउनी, त्यो आधी किलो चिउरा दिनु, मेरो तर्फबाट दिनु त। ल चिउरा लगेर खाऊ तिमीहरू ल है। त्यो आधी किलो चिउरा लगेर, भुजाले त आउँदैन, ऊ पैसा दिनु त्यहाँबाट झिकेर, त्यहाँ मेरो ब्यागमा छ। ल आधी किलो चिउरा लगेर झ्याम्की झ्याम खाने है तिमीहरू, त्यो भोक लाग्छ। तपाईँसँग गोजीमा पैसा छैन, त्यो मेरो ब्यागमा भित्र छ,
त्यो चिउरामा भुजा पनि मिसाउनु।
त्यो भित्र चिउरा। कति हो साउनी पैसा? कति हो पैसा? 1 किलो लगाइदिनु, 1 किलो ल। सबैले खाने ल, चिउरा खानु ल गएर, भोक लाग्छ भरे दाउरा बोक्दा त्यो भित्र पर्समा छ पैसा।
भुजा पनि हालिदिनु।
ल भुजामा हालिदिनु साउनी ल, 100 रुपियाँको जे जे आउँछ हालिदिनु ल। चाउचाउ ल, चाउचाउमा हालिदिनु ल, 1 किलो भुजामा 3-4वटा चाउचाउ हालिदिनु त। खाउनु यी बहिनीहरूले, उसले मलाई चिन्छ होइन? कतिमा पर्छ अहिले? अब यी पर्छ? ए त्यो मिथिला के अरे ऊ खतिवटा मिस मेरो क्लासमेट हो, मेरो साथी हो। अब तिमीहरूको स्कुलमा म ऊ लगाइदिएँ, पानी आयो अब टोइलेट? अच्छा पानी ल्याइदिन्छु, अनि अर्को ऊ पनि ल्याइदिन्छु म तिमीहरूलाई, के अरे स्कुलमा घेरा बारा लगाइदिन्छु। अनि फुल रोप्नु चाहिँ सघाउनुपर्छ मलाई है, फुल म गार्डन बनाइदिन्छु। त्यो खेल्नेहरू मैले ल्याइदिएको
मैले भेटिनँ है।
पर्समा छ क्या भित्रपट्टि, त्यो भित्र चेपमा। हेरौँ कति?
1 किलो चिउरा उता आउँछ।
1 किलो चिउरा अनि के अरे चाउचाउ हालिदिनु 2-3वटा।
ल आज यो खायो पोखेर
ल कति भयो? 4वटा चाउचाउ लगाइदिनु ल।
160 रुपियाँ।
ल लिनु ल, मजाले खाने, दाउरा बोकेर खाने, धेर दाउरा नबोक्नु, बढ्दैन तिमीहरू हो नि। यत्रो बच्चा बच्चामा दाउरा बोक्यो भने हामी पनि केटाकेटी मान्छे
वर्ष फेरि छिटोको छिटै गर्छ बाबाको विचारले टाउकोमा।
पानी सारिदिनु न है, चिसो पानी खानु।
हुन्छ हजुर।
लु लु, यिनीहरू पछाडि एकछिन, अनि हामी पठाइ लाग्यो। ए सबैले खाने है,
हेर न खान्छ त अनि।
होइन फेरि
होइन खान्छ खान्छ
यिनीहरू फेरि भाग लाउँछ नि।
होइन खान्छ।
दिदी मलाई देख्नु भएको थिएन?
एकजनाले लाँदाखेरि।
दिदी मलाई देख्नु भएको थिएन?
देखेको थिएँ त, बिर्स्यौँ कि क्या हो नि?
म पत्रकार बुद्धि चाम्नी भन्ने मान्छे हो।
ए है।
जीवनस्तर कसरी उकास्न सकिन्छ भनेर म लागि परेको छु। उनीहरू चाहिँ अब यहाँ दाउरा काट्ने, यहाँ खाजा खाने टाइममा आएको छ। अर्को टच गरिसक्यो र यी सदा समुदाय यहाँ आएर मैले यहाँ अहिले 2 किलो 1 किलो चिउरा पुग्छ होइन त्यति भए? के अझ किनिदिनु? दिने पछि जान्छ कि कहिले काहीँ मात्रै दिने? कहाँ दिने पछि अनि स्कुल जानु पर्दैन?
हामी त अस्ति छुट्टीको बेलामा।
कतिजना हो जम्मा? जम्मा कति? 3, 2जना, 4जना, 6जना, 8, 10जना र 1 किलो। अब कुन बाटो जानुहुन्छ? कुन त्यो स्कुल डाँडा हुँदै
स्कुल होइन, स्कुलको तलमा छ होला।
हो? तपाईँहरूले मलाई होइन, यहाँ सुन्नु, उता स्कुलमा मैले गार्डन बनाउँदैछु, फुलबारी बनाउँदैछु, बार लाउनु, मलाई त्यो सघाउनुपर्छ तपाईँहरूले होइन। तपाईँहरूलाई म यहाँ न्यानो सिरक र खाट दिने कुरा गर्दैछु, बुझ्नुभयो? मलाई त्यहाँ सघाउनुपर्छ। तिमीहरू पढ्ने स्कुलमा बार घेरा बनाउने होइन, तिमीहरूलाई म जाडो सिरक दिनेवाला छु है, हुन्छ?
हुन्छ।
लु अब चिन्नुहुन्छ नि मलाई फेरि फेरि देख्दा है। उसले त मलाई चिनिहाल्छ, अरूले चिन्नु बाँकी। ल लु जानु होला, जानु।
कुन चाहिँले
मैले उता स्कुलमा बनाइदिएँ।
चिन्छ?
ल
अङ्कल हो।
लु जानु होला। कुन बाटो जानुहुन्छ अरे? ए चप्पल त सबैको चप्पल छ नि होइन? ए यो चप्पल चुटेको रहेछ, पसल छैन। ल ल जानु, जानु, ल ल ल जानु, ल ल ल। यी सदा समुदायहरू बिहानै उनीहरू चाहिँ दाउरा काट्न यसरी जान्छन् र हामीले अहिले यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 3 यो 9 को गैरुनको यो सदा बस्तीको जीवनस्तर उकास्न चाहिँ हामीले प्रयास गरिरहेको छौँ। मैले एक दुईवटा केही प्रोग्रामहरू ल्याउन खोजिरहेको छु, त्यही अन्तर्गत यहाँ। ल उनीहरू कसरी दाउरा काट्न जान्छन् म पछ्याउँदैछु।
म जेठा भरे। हजुर। उयो माइलो।
यो सदा समुदायहरूको उदयपुर जिल्लाको तिरुवा नगरपालिकाको वडा नम्बर 9 सदा बस्ती, जसको आफ्नै जग्गा छैन, आफ्नै घर छैन, एउटा सार्वजनिक ठाउँमा बस्छन् र जीवनमा यी 100 घरधुरी सदा समुदायले कहिले ग्यास बाल्न पाएका छैन। यसरी बिहानै जाडोमा दाउरा काट्न जानुपर्छ। यी दाउरा काट्न जाँदाखेरि यी बालबालिकाहरूको पढाइ छुट्ने कति छ। हामी यी सदा समुदायहरूको आज करिब 7 घन्टा लाग्छ दाउरा काटेर ल्याउन। म त्यसरी पछ्याएर छु।
भाइ छिटो काम गरे भन्यो भने।
ल पुस्यो, हामी गयौँ हजुर। म सदा समुदायहरूलाई हामी दाउरा काट्ने ठाउँसम्म पछ्याउनेछु। कति टाढा पर्दो रहेछ दाउरा काट्ने ठाउँ। दाउरा चाहिँ पाउँछ कि पाउँदैन? काँचो कि सुकेको? कपीहरूलाई कपीहरू होइन खाँचो भने मलाई भन्नु, बुझ्यौ? कपी कलम चाहिँ खाँचो भने मलाई भन्नु, म दिन्छु। मसँग कपीहरूको फ्याक्ट्री छ, फ्याक्ट्री। उता छेउबाट हिँड्नु, छेउबाट उता छेउछेउबाट हिँड्नु, हिँड्नु भाइ। ल हेर्नुहोस्, यी सदा समुदायहरूको जीवन स्तर उकास्न अन्तिममा यी तिरुवा नगरपालिका वडा नम्बर 9 यो गैरुनको 100 घरधुरी सदाहरू छ, जसको आफ्नै जग्गा छैन र 100 घरधुरी सदा समुदायहरूलाई न्यानो सिरकको खाँचो छ। त्यस्तै उनीहरूलाई एउटा एक एकवटा खाट, जीवनमा खाटमा पनि सुतेन सदा समुदायहरू, खाटमा पनि सुत्न पाएको छैन, चिसो भुइँमा सुत्नुपर्छ भने अर्को न्यानो लुगा छैन। अर्को कुरा के भने यी सदा समुदायलाई ग्यास एक एकवटा भयो, यति बिहानै यी बालबालिकाहरू आफ्नो पढाइ छोडेर दाउरा काट्न जानु पर्थेन। समस्याको बावजुद यस्तै छ। हामी उहाँहरूको आज दाउरा काट्ने पछ्याएर छ। उहाँहरू चाहिँ अब जङ्गलतर्फ लाग्नु छ। हेर्नुहोस्, एका बिहानै यस्तो जाडोमा आफ्नो पढाइ छोडेर दाउरा काट्न जानुपर्छ। यो ढाडामा बोकेको चाहिँ के हो? यो के हो? यो टाउकोमा हो? त्यो टाउकोमा लाउने हो?
गुइठामा दाउरा बोक्ने, कसैले नाम्दीले बोक्छ, कसैले त्यो गुइठामा बोक्छ।
नहिँड्नु न, बाइक नगर्नु न पऱ्यो। कता हो बाटो अब? रोक्नु रोक्नु अब रोक्नु। अँध्यारो बत्ती निभाउनु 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 न बाइक, न बाइक निभाउनु। यति अँध्यारो छ र यी बालबालिकाहरू गाडी बन्द गर भन्छु। यति अँध्यारो छ। यी समुदायहरू हेर्नुहोस् त, रातिको समयमा अहिले मैले मोबाइल बालेको छु, यसरी राति समयमा उनीहरू दाउरा काट्न जान्छन्। हेर्नु त कति सङ्घर्ष छ। कमसे कम यी सदा समुदायहरूलाई घरमा एक एकवटा ग्यास भइदिए यी बालबालिकाहरू पढाइ छोडेर दाउरा काट्न जानु पर्दैन। यति बिहानै जाडोमा यस्तो वनको यात्रा दाउरा करिब 7 घन्टा जानु पर्दैन। अहिले अझै यस्तो वनमा जानुपर्छ। प्लिज तपाईँहरूलाई लाग्छ भने हेर्नुहोस्, यी बालबालिकाहरूको भविष्य उज्जवल बनाउन, यी सदा समुदायको जीवन उकास्नको लागि। ल सबैलाई बाई बाई, भरे म भेट्छु है त दाउरा ल्याएपछि। ल यी सदा समुदायलाई मैले बिदा गरेँ।